मेरो विचारमा चाहिँ यो पालिको वर्ल्ड कप एकदमै भव्य र सभ्य हुनेवाला छ। अमेरिका, मेक्सिको र क्यानाडाले चाहिँ सुरु गर्दैछन् यो वर्ल्ड कप, होइन, सुरु हुँदैछ। तिनवटा देशले चाहिँ अर्गनाइज गरेका छन्, होइन। र यो पालिको वर्ल्ड कपमा चाहिँ टफ हुनेवाला छ, टफ हुनेवाला छ सबैजनालाई। किनभने यो पालिको वर्ल्ड कपमा चाहिँ एकदम धेरै टिमहरू अनि त्यसपछि एकदम धेरै अग्रेसन, रुथलेस अग्रेसन र कति धेरैवटा लेजेन्डहरूलाई चाहिँ यो पालिको वर्ल्ड कपबाट हामीले चाहिँ नेसनल फुटबलबाट रिटायर भएको चाहिँ हामीले देख्नुपर्ने छ, होइन। जस्तै क्रिस्टियानो रोनाल्डो, त्यसपछि मेस्सी, होइन, लुका मोड्रिच जस्ता टन्नै खेलाडी र नेमार जुनियरले पनि यो पालिको वर्ल्ड कप मेरो अन्तिम वर्ल्ड कप हुनेवाला छ भने जस्तो कुरा चाहिँ हामीले सुन्नमा पाइरहेका छौँ because of injury है। अनि त्यस पछाडि यो पालिको वर्ल्ड कपमा चाहिँ टफ कन्टेन्डरहरू को को छन् त, त्यसको कुरा गर्नु पर्दाखेरि एउटा स्पेन छ, फ्रान्स छ, अर्जेन्टिना छ, पोर्चुगल छ, इङ्ल्यान्ड छ, अनि त्यस पछाडि यति नै छ भन्छु। मैले हेर्दाखेरि चाहिँ मेरो आँखामा चाहिँ यति यो टिमहरू छन्। त्यस पछाडिको कुरा गर्ने हो भने यो पाँचवटा त टफ भयो। यो पाँचवटामा एउटाले त स्योर वर्ल्ड कप जित्छ। र मलाई के लागिरहेछ भने चाहिँ योपालिको वर्ल्ड कप त पोर्चुगलले नै जित्नुपर्छ भन्छु म चाहिँ है, किनकि रोनाल्डो दाजुको लास्ट वर्ल्ड कप चाहिँ मलाई उठाएको हेर्न मन छ। अनि त्यस पछाडिको टिमहरू जर्मनी भयो, होइन, सरी ब्राजिल बिर्सिरहेको रहेछु। ब्राजिल पनि छ, तर ब्राजिल टप फाइभबाट बाहिरै पर्छ भनिदिन्छु म है। ब्राजिल छ, जर्मनी छ, नेदरल्यान्ड छ। अनि त्यस पछाडि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ यता हाम्रो एसियाबाट चाहिँ जापान छ, त्यसपछि साउथ कोरिया छ है। यिनीहरू राम्रै छन्। अब युरोपको त कुरा नगरौँ न, क्रोएसिया छ, होइन, बेल्जियम छ, अब यिनीहरू छन्, राम्रै छन्। तर पनि मेरो ट्याक्क आँखामा परेको भनेको यो पाँचवटा स्पेन, फ्रान्स, पोर्चुगल मध्ये एउटाले जित्छ कि भन्ने चाहिँ मलाई लागेको छ। त्यही पनि अब सबै अगाडिदेखि पछाडि हेर्ने हो भने सबैको बवाल छ र त्यस्तै खतरा पोर्चुगलको पनि छ। पोर्चुगलको किप्परदेखि लिएर स्ट्राइकरसम्म सबजना बवाल छ। मिडफिल्डको त एकदम खतरा ब्रुनो फर्नान्डेस, होइन, खतरा छ मान्छे। र मलाई के लाग्छ भनेपछि यिनीहरूले चाहिँ यो पालि जित्नुपर्छ भने जस्तो लाग्छ क्या। Is this World Cup is for Portugal भन्छु क्या म। के यो वर्ल्ड कप चाहिँ पोर्चुगलको लागि हो त? हो, हुनुपर्छ, होइन। मलाई एकदम धेरै राम्रो लाग्ने हो, होइन। अनि अरू के कुरा गर्ने है, अरू कुरा गरेर साध्य छैन। लियोनल मेसी दाईको अर्जेन्टिना पनि राम्रो छ है, तर एक दुईजना खेलाडीहरू की खेलाडीहरू छैनन्, जसमध्ये एन्जल डिमारिया भनेको सधैँ मेरो लागि चाहिँ आँखामा पर्ने खेलाडी हो अर्जेन्टिनाको। तर त्यो हो डिमारिया नहुनुमा अर्जेन्टिनालाई अलिक बढी घाटा छ भन्छु। त्यही भएर मलाई 2022को जस्तो स्ट्रङ चाहिँ मलाई लाग्दैन है, तर पनि हेरौँ के हुन्छ। यति नै हो। अब वर्ल्ड कप सुरु हुँदैछ, वर्ल्ड कपमा एकदम धेरै मनोरञ्जन गर्नुपर्छ, भिडियो बनाउँछु, हाल्छु, हेर्नुपर्छ है। सबैजना मिलेर यसो लाइक, सेयर, सब्सक्राइब सबै गर्नु पर्यो। सानो कुराबाट एउटा मोबाइलबाट चाहिँ मैले यसो भिडियो बनाउने, एडिट गर्ने, सबै गर्ने गरेको छु। एक दिन बवाल गर्नुपर्छ।